सबैमा नमस्कार। शिक्षक सेवा आयोगले शिक्षक पदपूर्तिको लागि विज्ञापन सुरुवात गरेको छ। शिक्षक सेवा आयोगबाट विज्ञापन भएको शिक्षकको पदमा दरखास्त फारम भर्नको लागि अब अनलाइन फारम भर्नुपर्ने अवस्था रहेको छ। अनलाइन दरखास्त फारम सम्बन्धमा केही अन्यलता दुविधाहरू भएको महसुस गरी शिक्षक सेवा आयोगको अनलाइन फारम भर्ने तरिका सम्बन्धमा एउटा जानकारीमूलक सामग्री यहाँहरू समक्ष मैले लिएर आएको छु। शिक्षक सेवा आयोगको वेबसाइट www.tsc.gov.np हो। यसमा शिक्षक सेवा आयोगका समग्र गतिविधिहरू को बारेमा जानकारी पाउन सकिन्छ, यो सूचना, पाठ्यक्रम लगायतका कुराहरू। तर यो अनलाइन दरखास्त दिने प्रयोजनको लागि यो tsc.gov.np अलिक अप्ठ्यारो, अलिक लामो प्रक्रियामा जानुपर्ने हुन्छ, यसबाट जान सकिन्छ र यो अलिकति स्लो पनि हुन सक्ने कुरालाई मध्यनजर गरेर शिक्षक सेवा आयोगले नयाँ online.tsc.gov.np यो वेबसाइट, यो पोर्टल स्थापना गरेको छ। यसको लागि www.online.tsc.gov.np type गर्न सकिन्छ अथवा online.tsc.gov.np मात्रै पनि टाइप गर्न सकिन्छ। यो गर्दा यस्तो खालको एड्रेस आउँछ। त्यहाँ एड्रेस बारमा https:/online.tsc.gov.np, यो टिएससी जब पोर्टल हो। यस मार्फत हामीले यो दरखास्त फारम भर्न सजिलोसँग सकिन्छ। त्यसो हुनाले यसमा ध्यान दिनुहोला भनेर मैले अनुरोध गर्न चाहेँ। अब दरखास्त दिने प्रयोजनको लागि तपाईसँग इमेल एड्रेस अनिवार्य हुन आवश्यक छ। एउटा उम्मेदवारको एउटा इमेल एड्रेसमा एउटा दरखास्त फारम भर्न सकिन्छ। एकजनाले एउटा मात्रै दरखास्त फारम भर्ने हो एउटा तहको लागि। अब तपाईसँग जिमेल हुनसक्छ, हटमेल हुनसक्छ, याहु हुनसक्छ, अरू कुनै हुनसक्छ। इमेल एड्रेस चाहियो, किनभने यो दरखास्त फारम भर्ने प्रयोजनको लागि तपाईँ जब यो सुरुवात गर्नुहुन्छ तपाईलाई यो ओटिपी कोड इमेल एड्रेसमा आउँछ, one time password code. Email एड्रेसमा 6 अङ्कको पासवर्ड आएपछि त्यो ओटिपी कोडलाई फेरि हामीले त्यहाँ ओटिपी भेरिफिकेसन गर्ने ठाउँमा इन्ट्री गरेपछि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसो भएको हुँदा इमेल एड्रेस अनिवार्य आवश्यक छ। यसरी हामी यो अनलाइन फारम भर्ने प्रक्रियामा जान्छौँ। अब अनलाइन फारम भर्ने प्रयोजनको लागि योभन्दा पहिला यहाँहरूले विज्ञापन स्पष्टसम्म अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको लागि tsc.gov.np यो शिक्षक सेवा आयोगको हालसम्म सञ्चालनमा रहिरहेको वेबसाइटमा गएर यो डाउनलोड अप्सनमा क्लिक गरेपछि यसमा यो सूचना विज्ञापन छ। सूचना विज्ञापनमा यो माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 छ। यसलाई यहाँले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेपछि यसमा हामीले यो सूचना प्राप्त गर्छौँ। सूचना जानकारी नभइकन विज्ञापनमा दरखास्त दिन उपयुक्त पनि नहोला। यो सूचनामा अब हामी हेरौँ। अब यो विज्ञापनमा माध्यमिक तहको विषय कुन कुन विषय खुलेको छ, कुन कुन प्रदेशमा, कुन समूह, समूह भन्ने बित्तिकै खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र, यो कति पद रिक्त पद रहेको छ त्यही अनुसार विज्ञापन छ। यो सबै हामीले पक्कै पनि हेर्नुपर्ने हुन्छ। यो सबै विषयको हेरिसकेपछि अनि अब परीक्षा कसरी कहिले के भन्ने सबै जानकारी यो सूचनामा छ। परीक्षाको किसिम लिखित सामान्य परीक्षा हुन्छ अनि विषयगत परीक्षा हुन्छ। सामान्य परीक्षा 100 पूर्णाङ्कको 50 उत्तीर्णाङ्क, सामान्य परीक्षामा उत्तीर्ण हुने मात्रै विषयगत परीक्षामा सहभागी हुने अवसर हुन्छ। विषयगत परीक्षा पनि 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क हुन्छ। त्यो उत्तीर्ण भइसकेपछि अन्तर्वार्तामा जाने स्वाभाविक छ। अनि लिखित परीक्षा सामान्य परीक्षा चाहिँ 78 चैत्र 15 गते, 78 चैत्र 15 गते बिहान 11 बजे हुने निश्चित भएको छ। र विषयगत चाहिँ सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अब अन्तर्वार्ताको कुरा विषयगतको नतिजापछि नै थाहा हुनेछ। परीक्षा केन्द्र सबै 7वटै प्रदेशको केन्द्र रहेको जिल्लालाई प्रदेश यो परीक्षा केन्द्र तोकिएको छ। परीक्षा दस्तुर 1000 तोकिएको छ माध्यमिक तहको पहिलो एउटा दरखास्तको लागि र थप समावेशी समूहको लागि यहाँले उम्मेदवारी दिँदा एउटामा थप गरियो भने 600, अर्को समूह थप गरियो भने अर्को 600, प्रत्येक समावेशी समूहको लागि थप 600 लाग्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 पौष 29 गते रहेको छ। दोब्बर दस्तुर बुझाएर 78 माघ 6 गतेसम्मको अवधि रहेको छ। अब उमेर वा उम्मेदवारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म भनेको पौषको 29 गतेसम्ममा 18 वर्ष पुरा भइसकेका हुनु पर्यो र 40 वर्ष नागेको हुन भएन। त्यो दिनसम्म 40 वर्ष पुरा भएको मान्छेले पाउँदैन, 18 वर्ष नपुगेको मान्छेले पाउँदैन। त्यसरी यो उमेरको स्पष्ट छ। अनि अब यो कसरी दस्तुर बुझाउने लगायतका कुराहरू छन्। अब दस्तुर बुझाउने अवधि कहिलेसम्म? अब फारम 29 गतेसम्म, पौष 29 गतेसम्म सिङ्गल दस्तुर भनेपछि त्यसको भोलिपल्ट बैङ्कको कारोबार हुने समयभित्रमा सिङ्गल दस्तुरको बुझाइसक्नुपर्ने र माघको 6 गतेसम्म दोब्बर दस्तुरको फारम भर्ने अवधि छ भने दोब्बर दस्तुर तिरेर फारम भर्नेले माघको 7 गते, त्यो 6 गतेको भोलिपल्ट 7 गतेको बैङ्किङ कारोबार हुने समयभित्र बुझाइसक्नु पर्यो। यसरी अवधि तोकिएको छ। उम्मेदवारमा हुनुपर्ने न्यूनतम योग्यता हो नेपाली नागरिक हुनु पर्यो, नियमावलीको नियम 10 बमोजिम अयोग्य नभएको हुनु पर्यो। अब यो माध्यमिक तहको विज्ञापन भएको हुँदा सम्बन्धित विषयमा कुन विषयमा तपाईँ दरखास्त दिँदै हुनुहुन्छ, सम्बन्धित विषयमा स्नातक तह वा स्वसरह परीक्षा उत्तीर्ण गरेर कम्तीमा 10 महिने तालिम। अब यो आइएड, बिएड या मेडलाई स्वतः तालिम नै मानिन्छ, त्यो भएपछि थप अर्को तालिम चाहिने अवस्था रहेन। अनि तालिमकै कुरा गर्दा विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयमा तालिम आवश्यक परेन, नहुँदा पनि हामी तालिम नहुँदा पनि उम्मेदवार हुन सक्ने, तर स्थायी अध्यापन अनुमति पत्र अनिवार्य छ। अब विभिन्न विषय छन्। सामाजिक विषयको कुरा गर्दा सामाजिक विषय अन्तर्गत यी विषय पर्छन् भनेर यहाँ स्पष्ट रूपमा लेखिएको छ। अनि अध्यापन अनुमति पत्र हुनु पर्यो। अध्यापन अनुमति पत्र सम्बन्धी थप अब हामीसँग कसैसँग सामान्य अध्यापन अनुमति पत्र भनेको विषय नखुलेको छ, कसैसँग विषय खुलेको विषयगत अध्यापन अनुमति पत्र छ। सबैले आफ्नो मूल विषय के विषय लिएर पढिएको छ र त्यही विषयसँग सम्बन्धित विषयमा मात्रै दरखास्त दिन पाइनेछ। अब यति हुँदाहुँदै पनि अब यो अर्थशास्त्र र स्वास्थ्य विषयको लागि उम्मेदवार हुन सामाजिक विषयको अध्यापन अनुमति पत्र हुँदा पनि पाइन्छ, नत्र विषयगत हुँदाखेरि। अनि संस्कृत विषय जुन जुन विषयमा विज्ञापन भएको छ ती विषयमा उम्मेदवार हुनको लागि नेपाली विषयमा स्थायी अध्यापन अनुमति प्राप्त गरेका व्यक्ति समेत उम्मेदवार हुन सक्ने कुरा छ। शिक्षक, स्थायी शिक्षकहरूको लागि भनेको तल्लो पद निमावि प्राविमा स्थायी भएकाहरूको लागि माध्यमिक तहमा उमेरको हद लाग्ने छैन र समान तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन भन्ने कुरा रह्यो। अब यो फारम भर्दै रहँदाखेरि के के कागजात अपलोड गर्नुपर्छ भन्ने कुरा नागरिकता प्रमाणपत्र, फोटो, दस्तखत नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, समावेशी समूह खुल्ने प्रमाणित कागजात र तालिमको प्रमाणपत्र, यी डकुमेन्टहरू स्क्यान गरेर तोकिएको ठाउँमा अपलोड गर्नुपर्नेछ। अनि समावेशी समूहतर्फका उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात भनेको आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका, पिछडिएको क्षेत्रका अब यो तोकिएको छ। यो कसबाट प्रमाणित, अब आधिकारिक निकायबाट प्रमाणित कागजातहरू, प्रमाणपत्रहरू राखेर अब पेश गर्नुपर्नेछ। अरू थप जानकारी कुरा गर्दा यो विज्ञापन अब माध्यमिक तहको भएको हुनाले यो प्रदेश स्तरमा हुनेछ। प्रदेश स्तरको प्रतिस्पर्धा हो। एउटै परीक्षा मार्फत खुला र समावेशी समूहहरूको उम्मेदवार छनौट गरिने। अनि अब यो यी कुराहरू सामान्य कुराहरू छन्, यसलाई सरसर्ती सबै यहाँहरूले पहिला सबै कुरो बुझिसकेपछि मात्रै फारम भर्न अगाडि बढ्नुहुनेछ। यी कुराहरू हामीले अब यसको लागि पाठ्यक्रम तथा नमुना प्रश्नपत्र आयोगको वेबसाइटमा tsc.gov.np मा प्राप्त गर्न सकिनेछ भन्ने कुरा छ। यसरी हामी यो सूचना जानकारी पाउन सक्छौँ। अब हामी फारम भर्ने प्रयोजनको लागि अब प्रवेश गर्छौँ। त्यसको लागि तपाईँले online.tsc.gov.np मा क्लिक गरेपछि यस्तो खालको पेज खुल्छ। यो चाहिँ यो अनलाइन दरखास्त फारम भर्ने प्रयोजनकै लागि सजिलो होस्, सरल होस्, ह्याङ नहोस् भन्ने हिसाबले यो पेज, यो वेबसाइट नयाँ क्रिएट भएको छ। अब यो खोल्ने बित्तिकै यहाँ तपाईँले दाहिनेतर्फ माथि सिरानमा प्रयोगकर्ता पुस्तिका भन्ने छ। यो प्रयोगकर्ता पुस्तिका हेर्दाखेरि यो चाहिँ यो फारम कसरी भर्ने भनेर यो टिएससी म्यानुअल स्क्रिप्ट भनेर यो हामीले फारम भर्न थाल्दाखेरि अब रजिस्ट्रेसन लगइन कसरी गर्ने, त्यसपछि अरू कागजातहरू कसरी अपलोड गर्ने, के गर्ने, कसरी गर्ने भन्ने सबै कुरा यसमा स्पष्टसँग सुरुवातदेखिकै कुराहरू छन्। यसलाई यहाँहरूले अध्ययन गरेर मात्रै फारमको सुरुवात गर्नुहोला। अब फारम भर्न सुरुवात गर्दा यहाँले अब यो अकाउन्ट लगइन रजिस्टर भन्नेमा क्लिक गर्नुहुनेछ। अब यसमा तपाईँ पहिलो पटक शिक्षक सेवा आयोगको यो पोर्टलमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईसँग यहाँभित्र तपाईँ गइसक्नु भएको छैन भने don't have account click here भन्ने छ। तपाईँ एकपटक यो प्रवेश गरिसक्नुभयो, एकपटक तपाईँले इमेल एड्रेस हाल्नुभयो, पासवर्ड राख्नुभयो, त्यसपछि तपाईँको इमेलमा ओटिपी कोड प्राप्त भयो र भेरिफाई गरेर अगाडि जानुभएको छ भने अब एकैचोटि इमेल एड्रेस र पासवर्ड हानेर तपाईँ अगाडि जान सक्नुहुन्छ। अन्यथा तपाईसँग अहिलेसम्म पहिलो जानुभएको छैन, यो शिक्षक सेवा आयोगकोमा प्रवेश गर्नुभएको छैन भने don't have account click here भन्नेमा तपाईँ यहाँ क्लिक गरेर अगाडि जानुपर्छ। तपाईँ यहाँ आफ्नो इमेल एड्रेस हाल्नुहोस् अनि त्यसपछि आफ्नो पासवर्ड हाल्नुहोस्, यहाँ पासवर्ड हाल्नुहोस्, त्यही पासवर्ड दोहोऱ्याएर यहाँ हाल्नुहोस् अनि त्यसपछि रजिस्टर भनेर रजिस्टर गरेपछि तपाईँलाई एउटा ओटिपी कोड तपाईँको इमेलमा प्राप्त हुन्छ। इमेल खोलेर राख्नुहोस् अथवा अब त्यसपछि इमेल खोल्नुहोस्, इमेलमा 6 अङ्कको पासवर्ड कोड आउँछ, त्यो कोड चाहिँ फेरि तपाईँले लिएर आएर यसैमा हालेर अनि अगाडि बढ्नुपर्छ। त्यसपछि फेरि इमेल एड्रेस हाल्न माग्छ अनि पासवर्ड हाल्न माग्छ र अनि तपाईँ अगाडि जान सक्नुहुन्छ। तपाईँसँग जस्तो मसँग यहाँ पहिले नै मेरो भएको हुनाले अनि म यहाँ लगइन गर्दैछु। यसरी मेरो पहिले नै लगइनमा आयो। ल हेर्नुहोस्, अब यो लगइनमा आएपछि अब तपाईँ अब यो पेज सुरुवात गर्नुहोस्। अब यहाँ तपाईँको आफ्नो आयो मेरो खाता भनेर हेर्नुहोस्। तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरेर पासवर्ड चेन्ज, अब आफ्नो नाम, इमेल एड्रेस अर्को चेन्ज गर्न सक्नुहुन्छ। त्यो भयो भने सेभ गर्नुहोस्, पासवर्ड परिवर्तन गर्न सक्नुहुन्छ। अहिलेको पासवर्ड के हो अनि त्यसपछि अब नयाँ पासवर्ड के बनाउने हो यहाँ हाल्नुहोस्, त्यही फेरि दोहोऱ्याएर यहाँ हाल्नुहोस् अनि त्यसपछि अपडेट पासवर्ड भनेपछि यो नयाँ पासवर्ड कहिलेकाहीँ अब यो सुरक्षाको लागि पनि पासवर्ड परिवर्तन गरेर त्यसलाई हामी सुरक्षित राख्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ।
यो पहिला खाता पासवर्ड भन्ने, त्यसपछि साइन आउट गर्नुहोस् भन्ने छ। यो चाहिँ हामीले फारम भरिसकेपछि, हाम्रो एउटा प्रक्रिया पुरा भइसकेपछि तपाईँ यो साइन आउटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो सबै विवरणहरू सुरक्षित रहन्छ। पछि खोल्दाखेरि फेरि इमेल एड्रेस पासवर्डबाट खोल्न सकिन्छ। अब हामी फारम भर्ने प्रक्रियामा प्रवेश गर्छौँ। त्यसको लागि मेरो प्रोफाइल भनेर पहिला व्यक्तिगत विवरण भर्नेतिर जानु पर्यो। व्यक्तिगत विवरणमा पनि व्यक्तिगत विवरण भनेको छ, ठेगाना भनेको छ, पारिवारिक विवरण भनेको छ, यो भर्नुपर्ने हुन्छ। यसको लागि पहिले यो यतापट्टि रहेको एडिट भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। एडिट गरेपछि तपाईँले यहाँ आफ्नो नाम नेपालीमा अब नाम, बिचको नाम, थर, अब यो हरेक ठाउँमा तपाईँको यो एउटा स्टार लागेको ठाउँ चाहिँ अनिवार्य भर्नुपर्छ। जस्तो नाम लेख्नै पर्यो, बिचको नाम नहुन सक्छ, अब नाम र थर मात्रै हुन सक्छ, बिचको नाम नहुनेलाई यो अप्सनल भएको हुनाले यो चाहिँ स्टार लागेन, थर लेख्नै पर्यो। अनि अङ्ग्रेजीमा पनि नाम, बिचको नाम, थर यकिन गरेर यो नामको आकार, इकार, हिज्जे, अब अङ्ग्रेजी नामको स्पेलिङहरू तपाईँले यकिन गरेर भर्नुपर्छ। किनभने अब यस्तै कारणले धेरै दुःख पाउनु भएको छ उम्मेदवारहरूले। अध्यापन अनुमति पत्रको परीक्षामा पनि यस्तै स्पेलिङ नमिल्दा धेरै लगानी, धेरै दुःख भएको छ। यसमा यकिन गरेर भर्नुहुनेछ, दोहोऱ्याइ तेह्र्याइ हेर्नुहुनेछ। अनि लिङ्ग, अब यहाँ क्लिक गर्ने बित्तिकै पुरुष हो कि महिला हो कि अन्य हो तपाईँले क्लिक गर्न पाउनुहुन्छ। अब जन्ममिति तपाईँले यहाँ सालमा क्लिक गर्ने बित्तिकै वर्ष छनौट गर्न पाउनुहुन्छ, महिनामा क्लिक गर्ने बित्तिकै महिना छनौट गर्न पाउनुहुन्छ, गतेमा क्लिक गर्ने बित्तिकै गते छनौट गर्न पाउनुहुन्छ। नागरिकता नम्बर यो चाहिँ लेख्ने नै, त्यहाँ अङ्क हान्ने नै हो, नागरिकतामा हुन्छ तपाईँको अगाडिपट्टि, त्यो लेखेर यहाँ यकिन गरेर राख्न पर्यो। अब कुन जिल्लाबाट नागरिकता लिनुभएको त्यो यकिन गरेर तपाईँले हेर्न पर्यो। अनि नागरिकता जारी भएको मिति कहिले, त्यो पनि वर्ष छनौट गर्नुहोस्, महिना छनौट गर्नुहोस्, दिन छनौट गर्नुहोस्, त्यसपछि सेभ गर्नुहोस्। अब यो तपाईँले नागरिकता लिएको कुरा अब कहिले हो, अब नागरिकता नम्बर यसरी तपाईँले हानेर अनि सेभ गर्नुभयो भने यो सेभ भएर बस्छ। एउटा यो व्यक्तिगत विवरण। अर्को ठेगाना, ठेगानामा जानुहोस्। ठेगानामा पनि अब तपाईँले यहीँ एडिट गर्नुहोस्। एडिटमा क्लिक गरेपछि तपाईँ कुन प्रदेश हो, बागमती प्रदेश हो भने त्यही लेख्नुहोस्। अब बागमती प्रदेश हो भने यहाँ जिल्ला भन्ने बित्तिकै बागमतीका जिल्ला मात्रै आउँछ। अनि त्यसपछि जिल्ला छान्नुभयो, त्यसपछि स्थानीय छान्नुहोस्, जुन जिल्ला तपाईँको हो त्यो जिल्लाको स्थानीय तह मात्रै आउँछ। वडा नम्बर लेख्नुहोस्, लेख्नुपर्ने हुन्छ। टोल ऐच्छिक छ यो कुरा। अब यसमा चाहिँ अब मोबाइल नम्बर, इमेल, अब यो मोबाइल नम्बर यता सम्पर्क, अब त्यसपछि सम्पर्क ठेगानाका हेर्दाखेरि सम्पर्क ठेगाना अब हेर्नुहोस्। अनि त्यसपछि त्यसमा पनि प्रदेश, जिल्ला, स्थानीय तह लेखिसकेपछि वार्ड नम्बर लेख्नुहोस्। अनि मोबाइल नम्बर चाहिँ यसमा अनिवार्य आवश्यक छ र इमेल, यो मोबाइल नम्बर र इमेल चाहिँ तपाईसँग शिक्षक सेवा आयोगले सम्पर्क गर्नुपर्ने हुन्छ, कुनै जानकारी पठाउनु पर्ने हुन्छ, कुनै अब काम गर्ने क्रममा केही इन्फर्मेसन चाहिँदाखेरि यो मोबाइल नम्बर, इमेल यहाँहरूले राखिदिनु हुनेछ। त्यसपछि सेभ गर्नुहोस्। यो भयो। अब त्यसपछि पारिवारिक विवरण, पारिवारिक विवरण भनेर बाबु, आमा, हजुरबुवा, श्रीमान, श्रीमतीको नाम, यसको लागि पनि पहिला एडिट गर्नुहोस्। अनि यो लेख्दै जानुहोस्। अनि अब यो बाबुको नाम यहाँ स्टार छ, आमाको नाम स्टार छ, हजुरबुवाको नाम स्टार छ, यो अनिवार्य भर्नै पर्छ, नभए तपाईँ अगाडि जान सक्नुहुन्न। श्रीमान अथवा श्रीमतीको नाम चाहिँ ऐच्छिक छ, राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। त्यसपछि सेभ गरेर तपाईँले यति गरेर व्यक्तिगत विवरण भरिसक्नुभयो। अब तपाईँ शैक्षिक योग्यताको विवरणमा जानुहोस्। शैक्षिक योग्यताको विवरणमा अब यो एड भन्ने आउँछ, अब यो एडिट एड भनेर आउँछ। अब यो पहिला भएको अब एकपटक हामीले हाल्छौँ, फेरि पनि यसको उपयोग गर्नुपर्दा यसबाट हामीले एडिट अथवा डिलिट गर्न सकिन्छ। यसरी पहिला भरेको पनि एडिट गर्न सकिन्छ अथवा नयाँ भर्न सकिन्छ। अब यो यहाँ हेर्दा शिक्षण संस्था कुन हो, कुन विश्वविद्यालय हो, अब एसई हो भने एसएलसी 12 कक्षा हो भने नेपाल सरकार भनेर यहाँ अप्सन छ।
अब बाहिरको विश्वविद्यालयहरू, बाहिरका युनिभर्सिटीहरू हो भने अन्य भनेर जानुपर्ने होला। अब त्यसपछि यहाँ जस्तो त्रिभुवन विश्वविद्यालय लेखियो। त्यसपछि अब यो माध्यमिक तहको हुनाले स्नातक तह कम्तीमा मैले यो तपाईँले न्यूनतम योग्यताको पहिला, त्यसपछि उत्तीर्ण कति सालमा उत्तीर्ण हुनुभयो यहाँ वर्ष छान्न पाउनुहुन्छ। अब त्यो इस्वी सम्वत उत्तीर्ण भएको इस्वी सम्वत यसलाई पनि तपाईँ वर्ष छानेर क्लिक गरिदिने हो। विषय चाहिँ तपाईँको के विषय हो त्यो विषय लेख्न नै पर्ने हुन्छ। मूल विषय कुन विषय अध्ययन गर्नुभएको छ, अनि श्रेणी कुन श्रेणीमा उत्तीर्ण गर्नुभएको छ त्यो लेख्न पर्यो। कति प्रतिशत आएको छ, अब प्रतिशतमा छ भने प्रतिशत लेख्नुहोस्। अब तपाईँको ग्रेडिङ सिस्टम हो भने ग्रेड यहाँ कुन ग्रेड आएको छ र जिपिए कति आएको छ यो लेखेर तपाईँले सेभ गरेर अगाडि जानुपर्ने हुन्छ। र अब एउटा मात्र शैक्षिक योग्यता हुँदैन, यो अभिलेख पनि हो, यो तपाईँले अब उपल्लो योग्यता पनि भर्नुपर्ने हुन्छ। सामान्यतः एसएलसी एसई भन्दा माथिका योग्यताहरूलाई हामीले यहाँ सबै यहाँ लेख्नुपर्ने हुन्छ। भोलि आवश्यक जुन आवश्यक न्यूनतम जुन हो त्यसैलाई टिक लगाएर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो प्रक्रियामा आउँछ। त्यसपछि अर्को थप्नुपर्ने छ भने तपाईँ यहाँ एड गर्नुहोस्, अनि फेरि यो शिक्षण संस्था अनि तह अनि यो सबै थप्दै अगाडि जानु र यसलाई सेभ गरेर राखिदिनु। अब यसरी हामी यो प्रक्रियामा जान्छौँ। अब यो सेभ नगरे हुनाले अहिले अब यहाँ केही पनि यो जस्तो हाल्न पर्ने तह पनि छनौट भएन, अनि यो अरू नभएको हुँदाखेरि यहाँ अहिले सेभ हुन सकेन। अब यहाँ मैले छनौट गरेँ भने फेरि यहाँ अनिवार्य हाल्नुपर्ने स्टार लगाएको चाहिँ राखेपछि सेभ हुन्छ। ल यसरी गयो। त्यसपछि तपाईँ तालिमको विवरणमा जानुहोस्। तालिमको विवरण पहिलाको छ, एडिट पनि गर्न सकिन्छ, त्यसलाई संशोधन पनि गर्न सकिन्छ, अथवा यसलाई डिलिट पनि गर्न सकिन्छ, अथवा नयाँ थप्ने अब कुन तालिम लिनुभएको छ त्यो लेख्न सकिन्छ। तालिम दिने संस्था अब आइएड बिएड एमएड त्यस्तो हो भने त्रिवि अथवा कुन विश्वविद्यालय हो त्यो छान्न सकियो। तालिम कुन हो, तालिम भने जस्तो यो त्रिवि हो भने बिएड हुन सक्यो। अब तालिमको अवधि आइएड बिएड एमएडका लागि तालिम अवधि उल्लेख गर्नु आवश्यक छैन, यहीँ लेखिएको छ। 10 महिने तालिम हो भने चाहिँ तपाईँले यहाँ 10 महिने भनेर लेख्न सक्नुहुन्छ, यहाँ छनौट गर्न सकिन्छ कसले त्यो तालिम दिएको। अनि यहाँ अब यो 10 महिने हो भने 10 महिने क्लिक गर्ने बित्तिकै त्यो अवधि लेख्न पर्ने हुन्छ। यो कहिले अवधि भन्ने बित्तिकै सुरु गरेको वर्ष, मिति कहिले सुरु भयो, कुन मितिमा, कहिलेदेखि कहिलेसम्म भनेर त्यो तालिमको प्रमाणपत्रमा लेखिएको हुन्छ। अवधि भनेको कति अवधि भयो तालिम, 10 महिने के हो 10 महिना भनेर यहाँ होला। अनि अब यो तालिममा पनि प्रतिशत उल्लेख गर्नुहोस्, कुन तालिम उत्तीर्ण गरेको श्रेणी, प्रतिशत, ग्रेड, यो सबै उल्लेख गरेर अनि सेभ गरेपछि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अब यहाँ लेख्नै पर्ने हुन्छ प्रथम, यहाँ बिएड भनेर लेखेको हुनाले, नत्र फेरि अहिले पछि अगाडि बढ्न सकिन्न। यसरी यो तालिमको कुरा पनि लेखियो। अनि अध्यापन अनुमति पत्रको विवरण, अध्यापन अनुमति पत्र सम्बन्धी विवरणलाई तपाईँले यहीँ गएर पहिला एडिट गर्नुहोस्, अनि त्यसपछि तपाईँलाई जस्तो माध्यमिक तहको विज्ञापन भएको हुँदा माध्यमिक तह, अब तपाईँ भोलि आधारभूत तहको प्राथमिक तहकोमा जानुहुन्छ, तपाईँ प्राथमिकको छ भने त्यही प्राथमिक नै यसरी छनौट गर्न सक्नुहुन्छ। यो निमाविको हो नि, अब जुन तहको छ त्यसैलाई छनौट गर्नुहुन्छ। अनि अब माध्यमिक तहको अब अध्यापन अनुमति पत्रको प्रकार भनेर सामान्य हो कि विषयगत, विषय खुलेको हो कि नखुलेको, त्यो अध्यापन अनुमति पत्रको नम्बर तपाईँले त्यहाँ त्यसैमा लेखिएको हुन्छ, रोल नम्बर, अध्यापन अनुमति प्राप्त गरेको मिति, तपाईँ त्यहाँ जहिले तपाईँले अध्यापन अनुमति पत्र लिनुभएको छ त्यो दिने कार्यालयले, जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय निर्देशनालय जसले दिएको हो उसले मिति लेखेको हुन्छ कुन महिनामा, यसलाई वर्ष, महिना अनि गते छनौट गर्नुहोस्। अनि आयोगले कहिले निर्णय गरेको छ त्यो अध्यापन अनुमति पत्रमै छ, वर्ष महिना गते छनौट गर्नुहोस्, त्यसलाई यकिन गरेर अनि त्यसलाई सेभ गरिदिनु होला। त्यो भएपछि अध्यापन अनुमति पत्रको विषय यकिन भयो। त्यसपछि अनुभव सम्बन्धी विवरण। अब अनुभव सम्बन्धी विवरणमा तपाईँ अब यो कार्यरत शिक्षक हो होइन भन्ने, अब यहाँ तपाईले यसमा क्लिक गर्ने बित्तिकै तपाई स्थायी शिक्षक हो भने स्थायीमा क्लिक गर्नुस्। स्थायी शिक्षक हो भने तपाईले अब यो माध्यमिक तहको भर्दै हुनुहुन्छ, अब कुन तहको स्थायी शिक्षक हो, अब तपाई निमावि अथवा प्राविको होला। शिक्षक श्रेणी कुन, तृतीय अथवा द्वितीय, स्थायी नियुक्ति मिति कहिले, स्थायी भएको हुनाले स्थायी नियुक्ति मिति, अस्थायी नियुक्ति मिति छ भने त्यो पनि भर्नुहोस्। अनि हालको पदमा यदि बढुवा अब प्राथमिक द्वितीयमा हुनुहुन्छ भने बढुवा भएको मिति पनि लेख्नुहोस्। अनि तपाईको सिट रोल नम्बर पनि लेख्नुहोस्। त्यसपछि तपाईले सेभ गर्नुहोस्। यदि तपाई स्थायी होइन अस्थायी हो भने अस्थायी सेलेक्सन गर्नुहोस्, त्यही अनुसारको यहाँको विवरण भर्नुहोस्। अब तपाई कार्यरत शिक्षकै होइन भने कार्यरत शिक्षक होइन, अरू विवरण केही पनि लेख्नु परेन, त्यसैलाई सेभ गरिदिएर अगाडि जाउँ। अनि यदि कार्यरत शिक्षक हो भने अब यसैमा हेर्दाखेरि तपाई कार्यरत शिक्षक हो, स्थायी अस्थायी शिक्षक हो, अस्थायी शिक्षक हो भने यो विवरण तपाईले भर्दै जानुपर्ने हुन्छ। यो स्टार लगाएकोमा अनिवार्य भर्नुपर्ने हुन्छ। यसलाई सेभ गर्नुहुन्छ। अनि अघिल्ला त्यो अहिले जुन विवरण हाल्नुभयो अनि यसको चाहिँ कार्यरत विद्यालयहरूको विवरण, अब कहाँ काम गर्नुभएको थियो, के थियो भन्ने सबै कुरा तपाईले विद्यालयको नाम अनि लेख्नु पर्यो, प्रदेश, जिल्ला, स्थानीय तह, वडा नम्बर, टोल, यो सबै यसरी जानुपर्ने भयो। यसरी अगाडि बढ्न सकिन्छ। अनि अब होइन भने कार्यरत होइन भने परेन, अरू विद्यालयहरू कार्यरत विद्यालयहरूको विवरण पनि हामीले यहाँ हाल्छौँ। यो चाहिँ अनुभव सम्बन्धी विवरणको बारेमा हामीले भर्यौँ। अनि अब संलग्न कागजातहरू, अब अघि सूचनामा पनि उल्लेख गरेको थियो के के कागजात अनिवार्य छ भन्ने कुरा। अब यो फोटो र दस्तखत अनिवार्य रूपमा राख्न पर्ने हुन्छ। जस्तो अब यो फोटोको लागि यहाँ भएको मैले कुनै एउटा इमेजलाई मैले यहाँ राखौँला। ल यसरी यो इमेजलाई सेलेक्ट गरिसकेपछि यो क्रप भनेपछि चाहिँ यहाँ गएर बस्दो रहेछ। यो फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेपछि यो आफ्नो ठाउँमा गएर बस्यो। त्यसपछि यो दुईटा चाहिँ तपाईँले नहालिकन अनिवार्य रूपमा हाल्नै पर्यो, त्यसपछि अरू थप पनि हाल्नुपर्ने छ। अनि मैले यहाँ उदाहरणको रूपमा यसैलाई त्यो सेलेक्सन गरेपछि यसो गरेर गरेपछि यो दुईटा हुन त अब मैले एउटै डकुमेन्ट राखेँ, त्यसो नगर्नु होला, त्यो एउटामा त फोटो अर्कोमा दस्तखत हो। त्यसपछि अरू थप कागजातहरू केही गर्नुपर्ने छ भने तपाईँले जस्तो अब यसलाई यहाँ अरू थप कागजातहरू भन्ने आउँछ। यो अब एड भनेर आयो, तपाईँ के कागजात हाल्ने हो? अब हाल्नुपर्ने जस्तो नागरिकता राख्दै हुनुहुन्छ, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र, अध्यापन अनुमति पत्र, स्थायी नियुक्ति पत्र, बढुवा पत्र, तालिमको प्रमाणपत्र, समावेशी समूह खुल्ने प्रमाणित कागजात के हो त्यसैलाई क्लिक गर्नुहोस्। त्यसपछि अनि त्यो नागरिकता प्रमाणपत्र हो भनेपछि यहाँ कम्प्युटरबाट अनि तपाईँले पहिला त्यस सेभ गरेर राख्नुपर्छ हार्ड डिस्कमा अथवा पेन ड्राइभमा, त्यसबाट तपाईँले लिएर आउँदै यहाँ राख्दै अपलोड गर्दै गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो क्रप भन्दाखेरि चाहिँ त्यो ठाउँमा सम्बन्धित ठाउँमा गएर यसपछि यो क्लिक गर्नुहोस् भनेर यहाँ आउँछ, यो त्यहाँ गएर बस्यो। यति डकुमेन्ट यहाँ भयो भन्ने भएपछि तपाईँको अब त्यसपछि अब हाल खुलेका विज्ञापनहरू भनेर अब विज्ञापन कुन विज्ञापनमा हामी केमा दरखास्त दिँदैछौँ भन्ने कुरा यकिन हुन्छ। त्यसको लागि यहाँ अप्लाई now भन्ने, अब अहिले त माध्यमिक तह तृतीय श्रेणीको मात्रै खुलेको हुनाले तपाईँको यो अनलाइन फारममै यही मात्रै देखिन्छ। अब निमावि तहको खुल्नेछ, प्राथमिक तहको खुल्ला, बढुवाको खुल्ला, विभिन्न बढुवाका पनि तिनै तहका होलान्, अथवा अध्यापन अनुमति पत्रको खुल्ला, त्यो सबै यहाँ हुन्छ। तपाईँले जुन हो त्यसैलाई सेलेक्ट गरेर त्यसैमा अप्लाई गर्नको लागि क्लिक गर्नुहोस्, आफ्नो आवश्यकता अनुसार, आफ्नो योग्यता अनुसार। त्यसपछि अब यहाँ आवेदन दिने तह छान्नुहोस् भनेर यहाँ आउँछ। यहाँ चाहिँ तपाईँले त्यतिखेर माध्यमिक, प्राथमिक सबै आउला, त्यही अनुसार अहिले चाहिँ माध्यमिक छ, यसलाई क्लिक गर्नुहोस्। अब कुन क्षेत्रमा प्रतिस्पर्धा गर्नुहुन्छ तपाईँ, ल कुनै एउटा मैले बागमतीमा क्लिक गरेँ। त्यस्तै तपाईँ जुन क्षेत्रबाट हो, यो चाहिँ माध्यमिक तहको, निम्न माध्यमिक तहको हुँदा प्रदेशको नाम आउँछ यहाँ। यही कुरा यहाँ यदि प्राथमिक तहको हुने हो भने यहाँ फेरि जिल्ला पनि, क्षेत्र पनि आउँछ प्रदेश, त्यसपछि जिल्ला पनि आउँछ, जिल्ला पनि त्यसरी नै छनौट गर्नुपर्छ। अब यहाँ माध्यमिक तहको हुँदा बागमती प्रदेश यहाँ छनौट गरियो भने त्यसपछि जुन हो, त्यसपछि विषय, तपाईँ कुन विषयमा दिँदै हुनुहुन्छ विषय छनौट गर्नुहोस्, विषय छनौट गर्नुहोस्। अनि त्यसपछि अब प्रतिस्पर्धा गर्ने समूह, तपाईँ खुल्लामा दिने हो, खुल्लामा क्लिक गर्नुहोस्, महिलामा दिने हो, महिलामा क्लिक गर्नुहोस्। अनि तपाईँ मधेसी हो, मधेसीमा क्लिक गर्नुहोस्। तपाईँ मधेसी महिला हुनु पर्यो यसरी क्लिक हुनको लागि, अथवा तपाईँ अपाङ्गता भएको व्यक्ति हो, अपाङ्गता भएकोमा क्लिक गर्नुहोस् यसरी। त्यसपछि तपाईँ यो म विज्ञापनमा म उम्मेदवार हुँदैछु भनेर तपाईँले पहिला भरेका कुराहरू सबै आए, यहाँ आएका छन्, सबै आएका छन्। अब तपाईँको न्यूनतम योग्यता स्नातक तह, अब तपाईँले सबै योग्यताको भरिसकेपछि कुन हो न्यूनतम योग्यता त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ त्यस्तै अब न्यूनतम तालिम कुन हो तपाईँको, म यहाँ त हुन त बिएड भएछ, ठिक छ, जुन चाहिँ हो त्यसैमा तपाईँको एकभन्दा बढी छन् भने त्यसैमा आवश्यक न्यूनतम कुन हो त्यसैमा क्लिक गरिदिनुहोस्। अब कागजातहरू तपाईँ कुन कुन कागजातको के अरे चाहिँ पेस गर्न यो विज्ञापनमा चाहनुहुन्छ त्यसलाई ती कागजातको के अरे गर्नुपर्ने हुन्छ, त्यसको लागि क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ यो माथिको सबै विवरणहरू मेरो जानकारीमा सत्य छन्, मैले सही विवरण भरेको छु, एकदम सही डकुमेन्टहरू अपलोड गरेको छु भन्ने तपाईँको कबुलियतनामा हो। र यसैलाई आधार मानेर भोलि तपाईँको यो कुनै डकुमेन्ट चाहिँ कुनै विवरणहरू झुट्टा ठहरियो भने, गलत भयो भने तपाईँले परीक्षा नै रद्द हुन सक्छ, परीक्षा दिनै नपाउने हुन सक्छ, नियुक्ति पाइसकेपछि नियुक्ति रद्द हुन सक्छ, भोलि जहिलेसुकै पनि कारबाही प्रक्रियामा जान पर्ने हुनसक्छ। त्यसो भएर एकदमै सही विवरण, सही कागजात मात्रै राखिदिनु हुनेछ। यदि झुटो फेला पर्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्नेछ भन्नेमा तथ्यमा सहमत छु भनेर तपाईँले यहाँ क्लिक गरेपछि अनि तपाईँ सबमिट गरेर अगाडि जान सक्नुहुन्छ। यो सबमिट गर्दा के भन्यो, congrats, your application has been submitted successfully, click okay to see digital copy of your application form and admit card भनेर अब यसरी ओके गरेर अगाडि जानको लागि बाटो खुल्यो। अब यहाँ दस्तुर बुझाउन बाँकी यहाँ क्लिक गर्नुहोस् भन्यो। अब त हामीले दस्तुर बुझाएको छैन। अब दस्तुर बुझाउन चाहिँ अब कति दस्तुर बुझाउनुपर्छ, के तपाईँले भरेको विवरण यो यो हो भनेर यहाँ आइसक्यो, सबै आयो। अनि अब तपाईँले यहाँ दस्तुर बुझाउनलाई यहाँ क्लिक गर्नुहोस् भन्ने आयो। अब यो आएपछि अब तपाईँले दस्तुर बुझाउनु पर्ने, तपाईँको हेर्दाखेरि तपाईँले के भर्नुभएछ, खुल्ला, महिला, मधेसी, अपाङ्गता। खुल्लाको 1000, महिलाको प्रत्येक समावेशी समूहको 600 का दरले भनेपछि महिलाको 600, मधेसीको 600, अपाङ्गताको 600 गरेर 6 3 1800, 2800 रुपियाँ बुझाउनु, 2800 बुझाउनु पर्ने भन्ने आयो। अब तपाईँले हेरी यहाँ यो तपाईँले यो भौचर शिक्षक सेवा आयोग तोकेको ब्याङ्कहरूमा कुनै शाखामा गई मिति 9/29 भित्र नगद भुक्तानी गर्नुपर्नेछ, सो मितिभन्दा पछाडि भुक्तानी उम्मेदवार स्वयं जिम्मेवार हुनेछ भन्ने कुरा लेखेर यसरी आएको छ। त्यसपछि तपाईँ अब बैङ्क छान्नुहोस्। अब यहाँ बैङ्क जम दुईवटा बैङ्कबाट भुक्तानी गर्न सकिन्छ। तपाईँको पाएक पर्ने राष्ट्रिय वाणिज्य बैङ्क हो अथवा नेपाल ब्याङ्क लिमिटेड हो, त्यसैलाई कुनै एउटालाई छान्नुहोस्। अब बैङ्क छान्ने बित्तिकै बैङ्क खाता नम्बर, अब तपाईँको प्रक्रियामा अगाडि सबै जाँदाखेरि अब त्यहाँ आउला। अनि भौचर प्राप्त गर्नुहोस् भन्नेमा क्लिक गरौँ। अनि भौचर, अब यो भौचर बनेर आयो। ल, अब यो चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कमा भौचर बुझाउन जाने गरी भौचर तयार भएर आयो। अब यो भौचरलाई यहाँहरूले भौचर डाउनलोड र प्रिन्ट भन्ने अप्सन आयो, यसलाई डाउनलोड गरौँ अनि त्यसपछि प्रिन्ट गरौँ। यति गरेर हाम्रो यो प्रिन्ट गरेर यो डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँले बैङ्कमा यो भौचर सहित गएर यहाँ तोकिए बमोजिमको रकम तपाईँले अब 2800 यो लगेर बुझाइसकेपछि बैङ्कमा यो पैसा इन्ट्री भएपछि अब यो महालेखा नियन्त्रक कार्यालयमा जानकारी हुन्छ, शिक्षक सेवा आयोगमा जानकारी हुन्छ, राजस्वमा जानकारी हुन्छ अनि तपाईँले परीक्षामा सहभागी हुन पाउनुहुनेछ। त्यसपछि तपाईँले यो प्रवेशपत्र प्रिन्ट गर्न सक्नु, त्यसपछि तपाईँलाई प्रवेशपत्र प्रिन्ट गर्ने अप्सन आउँछ, प्रवेशपत्र प्रिन्ट गर्न सक्नुहुन्छ यो भौचर बुझाइसकेपछि। यसरी यो फारम भर्ने प्रक्रिया तपाईँले सम्पन्न गर्नुहुनेछ। यति भन्दै यहाँहरूले सबै विवरण एकदमै स्पष्टसँग भर्नुहुनेछ, दोहोऱ्याइ तेह्र्याइ हेर्नुहुनेछ। क्लिक गरेर सेभ गर्नुभन्दा पहिले, सबमिट गर्नुभन्दा पहिले र पछि यहाँहरूले त्यो आफ्नै कारणले कुनै स्पेलिङ नमिलेको कारणले अथवा सामान्य त्रुटि भएको कारणले धेरै ठुलो दुःख पाउनुहुने छैन। यसको साथसाथै तपाईँ यो फारम भरेर अध्ययन निरन्तर यो विषयसँग सम्बन्धित आफ्नो तह श्रेणीसँग सम्बन्धित पाठ्यक्रमलाई अध्ययन गरेर सफलता प्राप्त गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।